आज मैले काँक्रा, क्यारोट र कुकुम्बर, ओरेन्जको जुस बनाउन गएको। ल ध्यान दिएर सबैजनाले हेर्नुहोला कसरी बनाउने। र यो एकदम हेल्दी जुस हो। अनि यो जुसको चाहिँ काम चाहिँ हजुरलाई चाहिँ एकदम स्किनहरू राम्रो हुने, अनि बडी डिटक्स हुने, अनि हजुरलाई एकदम हेल्दी बनाउने जुस हो। र यसरी जुस खाइराख्नु डेली हजुरले पनि टक्क। कतारमा यस्तो राम्रो हुन्छ, गर्मी धेरै हुन्छ, यो गर्मीमा यो जुस खाँदा एकदम हेल्दी हुन्छ। र यो जुस बनाउन चाहिँ मलाई मेरो यो एकदम मिल्ने साथीले सिकाएको हो। यो फिलिपिनो जुस हो। फिलिपिनीहरूको स्किन केयर एकदम किन यस्तो टल्किरहेको छ, टुलुक्क टुलुक्क भन्ने चाहिँ थाहा छ हजुरलाई। यस्तै जुस खाएर यिनीहरूले डेली खाँदो रहेछ कि यस्तो जुस चाहिँ। अनि हेर्नुहोस् मजाले जुस बनाएर यसरी मैले जुस बनाउँदै गएँ, पालै पालो पालै पालो। यो मेसिन चाहिँ एकदम राम्रो मेसिन रहेछ जुस बनाउनको लागि। अब म नि नेपाल जाँदाखेरि यो मेसिन चाहिँ लिएर जान्छु, डेली यो जुस खाएर म पनि गोरो ह्यान्डसम चट्ट बनाउँछु, बडी एकदम हेल्दी बनाउँछु, बडी डिटक्स गरेर। ल हेर्नु, अब यसरी नै मैले बनाएर भ्याइसकेँ जुस। अब म सफा गर्न जाँदैछु। ल यसरी सफा गर्नलाई मैले राखेँ। हेर्नु यस्तो हुँदो रहेछ त्यो टुक्रा टुक्रीहरू, हेर्नु त त्यो जुस बनाएको मैले पुरै फालिदिएँ। अनि सरसफाइ गर्नतिर म लागेँ। अब सरसफाइ गर्न लागिसकेपछि पालै पालो मैले सब सफा गरेर मजाले राखेँ। अब ठ्याक्क फेरि सेट गरिदिन्छु जस्तो थियो त्यस्तै मेसिन चाहिँ। अनि मेसिन सेट गरिदिइसकेपछि अब जुस खानलाई हामी रेडी भयौँ। आइस हालेँ, टक्क चिसो बनाएर आइस हालेर मजाले सर्र घोलेँ। अब हामी चर्च गरेर जुस गडबडी भएर चर्च गर्नलाई उसको जुस मैले मेरो जुस उसले पकडेर फेरि झुक्क्यौँ। ल यसरी घोलेर अब मजाले चस गरेर उसलाई जिस्काइदिएको त भागी केटी त बोलाएँ, फेरि मैले बोलाएँ, फेरि खाँदै अनि हामी चाहिँ मजाले जुसको मजा लिग्यौँ।
Okay, come.
यसरी क्या स्वाद छ यो जुसमा, बाबा बाबा। यसरी हामी रमाउँदै खायौँ।